ललितपुर माध्यमिक विद्यालयमा एकांकी नाटक प्रतियोगिता 2082 सफलतापूर्वक सम्पन्न भएको छ।
आज हामी बिहान चाहिँ नेपालीको नाटक छ, दिउँसो इङ्ग्लिस नाटक छ। हामी प्रत्येक वर्ष यसरी चाहिँ बच्चामा रहेको प्रतिभालाई चाहिँ बाहिर निकालेर उनीहरूलाई चाहिँ गर्छौँ र सन्देशमूलक हुन्छ हाम्रो नाटक। त्यो नाटकले केही न केही सन्देश दिन्छ। आज हामी चारवटा नाटक गऱ्यौँ। यो चारवटा हाउस छ, चारवटा हाउसको नाटक गऱ्यौँ र त्यो नाटक राम्रो भयो, राम्रो लाग्यो। आजको चिफ गेस्ट पनि रमाइलो खालको हुनुहुन्थ्यो, दुई हातले आदर देखाइदिनु भयो र हामी धेरै खुसी पनि भयौँ, रमाइलो पनि भयो।
विद्यालयको सांस्कृतिक तथा साहित्यिक गतिविधिलाई निरन्तरता दिँदै आयोजना गरिएको यो प्रतियोगितामा नेपाली र अङ्ग्रेजी दुवै माध्यमका विद्यार्थीहरूले उत्कृष्ट प्रस्तुति दिएका थिए। प्रतियोगितामा विद्यालयका विभिन्न कक्षाका विद्यार्थीहरूले सहभागिता जनाएका थिए।
आज यस नाटक प्रतियोगितामा प्रमुख अतिथि भई मलाई विद्यार्थीहरूको प्रतिभा अवलोकन गर्ने अवसर प्रदान गर्नुभएकोमा ललितपुर माध्यमिक विद्यालय व्यवस्थापन परिवारप्रति हार्दिक आभार प्रकट गर्दछु। यस विद्यालयले हरेक वर्ष एसईईमा 100% विद्यार्थी उत्तीर्ण गराएर आफ्नो गरिमा बढाएको कुरा त सर्वविदितै छ। यहाँबाट पास भएर गएका विद्यार्थीहरूले देश विदेशमा गई विभिन्न विषय र ओहदामा बसी नाम कमाइरहेका कुरा पनि सुन्नमा आइरहेकै हुन्छन्। आजका यी नाटकहरू कुनभन्दा कुन राम्रो भन्न निकै गाह्रो छ। विषयवस्तु पनि अत्यन्त मार्मिक छ। विद्यार्थीहरूको अभिनय कला तारिफ योग्य लाग्यो। यस विद्यालयले यस्ता किसिमका नाटक, प्रदर्शनी, खेलकुद, सङ्गीत आदि विभिन्न क्षेत्रमा विद्यार्थीहरूलाई सहभागी गराएर उनीहरूको सर्वाङ्गीण विकासमा ठुलो योगदान पुर्याइरहेको प्रष्ट देखिन्छ। मैले पनि धेरै वर्षसम्म विद्यार्थीहरूसँग सिकाइको क्रममा बिताएकी हुनाले यस्ता क्रियाकलापमा असाध्यै चाख लाग्छ। Himalaya Vidya Mandir, Himalaya International Model School, Kasthamandap School, अमेरिकाको प्री स्कुल आदिमा काम गर्दा अभिभावक दिवस, कला प्रदर्शनी आदिमा राइटर, डाइरेक्टर तथा प्रदर्शनी व्यवस्थापनको जिम्मा मैले नै पाउने गर्थेँ। साहित्य र कला दुवैमा उत्तिकै रुचि भएको कारण मलाई यस्ता क्रियाकलापहरू हेर्न रमाइलो लाग्छ। आज मलाई आफूले बिताएका स्कुली दिनहरू, विद्यार्थीहरूलाई सिकाउँदाका क्षणहरू सबै ताजा भएर आए। विद्यार्थी परिवारका आधार हुन्, विद्यार्थी नीतिका सूत्रधार हुन्, विद्यार्थी विद्यालयका प्राणधार हुन्, विद्यार्थी भविष्यका कर्णधार हुन्। यसैले विद्यार्थी जीवन अनमोल हुन्छ। पढाइको साथै हरेक क्रियाकलापमा आफूहरूलाई सहभागी तुल्याई उत्साहपूर्वक परिष्कृत तुल्याउनु जरुरी रहेछ भन्ने कुरा यहाँका विद्यार्थीहरूले राम्रै बुझेका रहेछन् भन्ने कुरा आजको यस कार्यक्रमले प्रस्ट्याएको छ। अन्तमा सम्पूर्ण विद्यार्थीहरू, नाटकका नायक नायिकाहरू तथा प्रशिक्षकज्यूहरू सबैलाई बधाई छ। मलाई प्रमुख अतिथि भई बोल्ने समय दिनुभएकोमा विद्यालय परिवारप्रति फेरि पनि कृतज्ञता ज्ञापन गर्दै बिदा चाहन्छु। धन्यवाद।
संसारमा आफूभन्दा ठुलो अरू बनेको मान्छेले देख्न सक्दैन र खालि दुईटा मान्छेले मात्रै आफूभन्दा ठुलो अर्को बनेको देख्न इच्छा राख्दछ। त्यो हो एउटा टिचर जो आफ्नो विद्यार्थी मभन्दा पनि ठुलो बनोस् भन्ने कामना गर्दछ, र एउटा बाबु जसले मेरो छोरो मभन्दा ठुलो बनोस् भन्ने चाहन्छ। संसारमा अरूले कसैले त्यो चाहँदैनन् जस्तो मलाई लाग्छ र सत्य कुरो यही हो। र टिचर एउटा यस्तो कलाकारिता छिपेको छ टिचरभित्र, जसले एउटा काठको टुक्रालाई, यत्रो काठको टुक्रालाई कसैले किन्ने हो भने त्यो काठको टुक्राको मूल्य जम्मा 400-500 मा पाइन सक्छ, तर त्यो भित्र त्यो एउटा कार्भ गरेर जुन एउटा मूर्ति निस्किन्छ त्यो मूर्तिको मूल्य हुँदैन, अमूल्य हुन्छ। टिचरले एउटा विद्यार्थीभित्र रहेको क्षमतालाई एउटा मूर्तिवानका रूपमा, एउटा जितो जाग्दो सक्षम मूर्ति बनाएर जुन बाहिर निकाल्दछ त्यसको अमूल्य चिज हुन्छ।
टिचरमा त्यो गुण छिपेको हुन्छ र टिचरले मात्रै त्यो कुरा गर्न सक्छ। त्यसो भएको हुनाले जो मैले आज यहाँहरूको बिचमा हाम्रो त्रिपाठी सरले बोलाएर देखाउनु भयो, विद्यार्थीहरूको एउटा ट्यालेन्सी, विद्यार्थीहरूको लगनशीलता, विद्यार्थीहरूको अनुशासन र कन्भर्सेसन पावर यो सबै मैले हेरेँ, देखेँ र यो विद्यालयले र विद्यार्थीहरूले अत्यन्त उन्नति प्रगति गर्नेछन् भन्ने पूर्ण विश्वास लिएको छु मैले। र शिक्षकले जबसम्म कुनै एउटा समाजलाई विद्यार्थीहरूलाई अनुशासित गर्न सक्दैन तबसम्म समाज अगाडि जान सक्दैन। भर्खर हामीले एउटा आन्दोलन देख्यौँ र जुन आन्दोलनमा एउटा अराजकता देखियो, त्यो अराजकताले जहाँ पनि ध्वंस गराउँछ, ध्वस्त बनाउँछ। यद्यपि विद्यार्थी भाइ बहिनीहरूको जेनजीवालाहरूको माग यथोचित थियो, भ्रष्टाचारको अन्त्य र निरङ्कुशताको अन्त्य भन्ने जुन थियो र त्यसभित्र छिपेको जुन अरू इलिमेन्टहरू थियो, त्यो इलिमेन्टहरूले देशलाई धेरै पछाडि धकेलिदियो। र त्यसो भएको हुनाले विद्यार्थीहरूमा एउटा अनुशासनलाई जुन सरहरूले उसमा भरिदिनुहुन्छ, सरले उनीहरूलाई एउटा लायक बनाइदिनुहुन्छ, त्यो नै सबभन्दा महत्त्वपूर्ण जीवनको कुरा हो। आज यसरी छुनुमुनु खेल्ने भाइ बहिनीहरू भोलि देशका साइन्टिस्ट हुन सक्छन्, उच्च तहको नेता हुन सक्छन्, पाइलट इन्जिनियरदेखि लिएर मानवलाई जीवनदान दिने चिकित्सकहरू हुन सक्छन्। तिनीहरूभित्र देशको आशा लुकेको हुन्छ र उनीहरूभित्र लुकेको आशाले भोलि देशलाई अगाडि लैजानमा ठुलो मद्दत गर्छ। हाम्रो जो उत्तम सरले यत्रो वर्षसम्म जुन मेहनत गरेर यसरी विद्यार्थीहरूलाई शिक्षित बनाएर विद्यार्थीलाई सक्षम बनाएर निकालिरहनु भएको छ, त्यसका लागि उहाँहरूलाई साधुवाद दिन चाहन्छु, म धन्यवाद भन्न चाहन्छु। उहाँको प्रयत्नले हाम्रो देशलाई, समाजलाई र हाम्रो नीतिलाई अगाडि लाने कुरामा भरमजदुर प्रयास गर्नेछ।
प्रतियोगितामा विशेषज्ञ निर्णायकहरूको उपस्थितिमा उत्कृष्ट प्रस्तुति गर्ने टोलीहरूलाई पुरस्कार वितरण गरिएको थियो। कार्यक्रममा अभिभावक, शिक्षक र स्थानीय साहित्य प्रेमीहरूको उल्लेखनीय उपस्थिति रहेको विद्यालयले जनाएको छ। विद्यालयले आगामी दिनमा पनि यस्ता सांस्कृतिक तथा साहित्यिक कार्यक्रमहरू निरन्तर गर्ने जनाएको छ।